साइड पनि आउन लाग्यो फाइनली। यहाँभित्र सानो साइड छ मेरो, हाम्रो भनौँ न, मेरो सानो साइड छ। यहाँ मन्दिर छ, मन्दिरको साइडदेखि बिल्डिङै बिल्डिङ छ यहाँतिर। यहाँभित्र हो सानो रिनोभेसनको काम छ। यहाँभित्र प्लान्टै प्लान्ट छ क्या, यहाँदेखि सुरु भइहाल्छ प्लान्टहरूको। आम्मामा, यो भित्र हल्ला नगरिकन बिस्तारै खिच्नुपर्छ। यहाँ पनि हाम्रो रिनोभेसनको काम चलिरहेछ, स्टार्ट भई सुरु भइसकेको छ। यहाँ काका पन्साउँदै हुनुहुन्छ। सबै यस्तो छ। यता प्लान्टहरू छ, पन्साइ उन्साइ भइसक्यो, चलिरहेको छ अहिले।
बाइक किन्नु नि बाइक।
ल सोलिङ पनि गरेर सक्यो, माटो फिलिङ गरेर सोलिङ गरेर त्यो सब कचडाको सोलिङ गरेको हो। अब यहाँ इँटा नभएको कारणले अब यस्तै कचडाकै सोलिङ गरेर पनि सक्यो। उता अलिकति पन्साउनु बाँकी छ अब यिनीहरूलाई। यहाँ सानो सेक्सन छ एउटा, यस्तै चलिरहेछ। अब रिनोभेसनको काम हो। ल सक्यो सोलिङ। माथि यहाँ माथि सिसा हाल्छ केटाहरूले टक्क यहाँनिर, अनि कुर्सी सुर्सी राखेर बस्ने ठाउँ। यहाँ पहिला गार्डन थियो, अहिले चाहिँ यहाँ अब ढुङ्गा छापेर यहाँ बस्ने प्लेस बनाउँदै गरेको हो। यस्तै कचडाकै सोलिङ भए पनि अब यसमा धेरै प्रोसेस छ। यसमा हल्का भिजाएर त्यो रौँस मार्नु छ, राम्रै हुन्छ सोलिङ इँटाको जस्तै। डे सेकेन्ड, आज सेकेन्ड डे हो। एउटा स्टेप एन्ड राइजर बनाइयो, यहाँदेखि स्टार्ट भएको छ हाम्रो। हिजो सोलिङहरू सकेर आज यो स्टार्ट भएको छ। त्यहाँ मसला बनाइएको छ, त्यो बिहान लगाएको, यहाँदेखि उता जोडिएको हो। नयाँ नयाँ भन्दा पनि यो भत्काइएको थियो त्यहाँनिर। त्यो सानो सेक्सन छ एउटा, यहाँदेखि पुरानो भएको हाम्रो यस्तो देखिरहेछ आजसम्म। आज दोस्रो दिन हो यो हाम्रो।
आज हाम्रो कामको तेस्रो दिन हो। दोस्रो दिन हामीले यहाँ 3 लाइन जति लगाएको थियौँ, आज तेस्रो दिन भयो। तेस्रो दिन यहाँसम्म लगाइयो। अब चौथो दिन भोलि लगभग यति यो र यो सानो सेक्सन छ, यति सकिन्छ। यहाँ कटिङ भइरहेछ टाइल्सको पनि, ढुङ्गाको पनि। हाम्रो यताबाट यस्तो देखिरहेछ, यहाँदेखि सुरु भएको हाम्रो। यता यो चाहिँ सिमेन्टी अब भोलिको लागि मोल्नुको लागि बाल्लो रेडी छ। यो र यति छ अब सक्नु। चार दिनमा लगभग सकियो भनौँ, यहाँको सकिन्छ अब। यति चौथो दिन आज यतिको यो एउटा सानो सेक्सन छ। आज चौथो दिन यहाँ स्कर्टिङ लगाउनु छ बाँकी। स्कर्टिङ सर र अनि यो सानो सेक्सन छ, यति सकेपछि 4 दिनमा साइट सकियो। साइट सकेर घर पनि आइयो। यहाँ सामान छ, सामान भोलि अर्को साइडमा टक्क घरतिर अब खलास।